पुत्रेति तन्मयतया परवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यम जो शुकदेवजी महाराज जन्म लिने बित्तिकै जंगलतिर जाइराख्नु भएको छ, गइराख्नु भएको छ। जन्म लिने पश्चात जब हाम्रो जन्म हुन्छ नि, त्यसपछि विविध प्रकारको संस्कारद्वारा संस्कृत गराइन्छ। जातकर्म संस्कार, न्वारन संस्कार, जनेऊ संस्कार, कई प्रकारको अनेक संस्कार हुन्छ। तर शुकदेवजी पैदा हुने बित्तिकै, जन्मने बित्तिकै जंगलतिर जानुभयो। शुकदेवजी 12 वर्षसम्म माको गर्भमा बस्नुभयो और संसारमा आउने बित्तिकै जंगलतिर जानुभयो। किन? यदि यो संसारमा बसियो भने संसारकी माया मलाई पनि पक्रन्छ और जो व्यक्ति एक बार यो मायाको बन्धनमा फस्यो भने त्यहाँबाट निस्कन बडा मुस्किल हुन्छ। त्यसकारण शुकदेवजी संसारलाई छोडेर पैदा हुने बित्तिकै जंगल जानुभयो। यो दृश्य देखेर उहाँको पिता श्री वेदव्यासलाई बडा ही दुःख लाग्यो। वेदव्यास भगवान पुत्रको पछि पछि भागिराख्नु भएको छ, दौडिराख्नु भएको छ। एकदम रोँदै रोँदै आफ्नो छोरालाई रोक्ने कोसिस गर्नुहुन्छ। विरह कातर आजुहाव, विरहमा अत्यन्त व्याकुल भएर आफ्नो छोरालाई बोलाइराख्नु भएको छ, छोरा मलाई छोडेर नजाऊ, तिमी मलाई छोडेर गयौ भने म कसरी बाँच्ने होला। व्यासजी महाराजले बार बार शुकदेवजीलाई रोक्नु भएको छ, तर शुकदेवजीलाई जरा पनि थोरै पनि असर भएन, एक बार पनि पछाडि फर्केर हेर्नु भएन। उहाँले सोच्नुभयो यदि एक बार फर्केर मैले हेरेँ भने फेरि माया लाग्छ। तसर्थ शुकदेवजी जानुभयो। वेदव्यासजीको यो अवस्थालाई देखेर वनका प्रत्येक वृक्षहरू उत्तर दिन्छन्, प्रत्युत्तरम ददुहु। वनका वृक्ष भन्दछन्, हे महाज्ञानी व्यासजी महाराज, व्यास भगवान, हजुर त ज्ञानी हुनुहुन्छ और हजुर ज्ञान रूपी वृक्षमा जीवनमा एक फल लागेको छ, त्यो पनि लोक कल्याणको लागि जाँदै हुनुहुन्छ, किन रोक्दै हुनुहुन्छ हजुर? वनका वृक्षले भन्दछन्, हामी वृक्षमा जति पनि फल लाग्छ नि, उस फलको हामी राख्न चाहे तापनि राख्न सक्दैनौँ। एउटा वृक्षलाई हजुर हेर्नुहोस्, वृक्षको जिन्दगी नै परोपकारमा नै बितेको हुन्छ। वृक्षको फल त मान्छेहरूले खान्छन्, वृक्षको पत्तालाई पनि हामीहरू खुवाउँछौँ, जानवरलाई, बकरालाई खुवाउँछौँ, हैन? और वृक्षको काठलाई पनि ढोका बनाउन, झ्याल बनाउन उपयोग गर्छौँ। उसले आफ्नो जिन्दगी नै परोपकारलाई समर्पित गरेको छ। लेकिन मनुष्य भएर आएपछि परोपकार हामी गरेनौँ भने हाम्रो जिन्दगीको के अर्थ? शास्त्रमा भनिएको छ प्यारे, परोपकारार्थमिदं शरीरम, यो शरीर परोपकारको लागि हो। परेशाम उपकारः परोपकार, अर्काको भलो हुने कार्य गर्नु नै परोपकार हो। यदि हजुरले आफूद्वारा अरूको सेवा गर्नुभएको छ, आफ्नो कर्मद्वारा अरूलाई हँसाउनु भएको छ भने त्यो परोपकार हो। परोपकारको अर्थ केवल यो होइन हजुर खुब पैसा दिनुभएको छ, होइन। यदि हजुरको बोलीद्वारा कसैको चेहरामा मुस्कान आउँछ भने त्यो पनि परोपकार हो। यदि हजुरको सल्लाहले कसैको जिन्दगी सुध्रन्छ भने पनि त्यो परोपकार हो। त्यसै कारण आफ्नो जीवनमा जति सकिन्छ, जति सकिन्छ परोपकार गर्ने कोसिस गर्नुहोला। व्यासजी महाराजले जब सम्झनुभयो, वापस घर आउनुभयो, शुकदेवजी महाराज जंगलमा गएर तपस्या गर्नुहुन्छ। यस्तो परमहंस महामुनि ज्ञानी श्री शुकदेवजी महाराजलाई हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। बोलिए सुखदेव भगवानको।
जय हो।
तेस्रो श्लोकमा श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरूले आसनमा विराजमान गर्नुभयो। नैमिषे सुतमासीन मभिवाद्य महामतिं कथामृतरसास्वाद कुशलाः शौनको ब्रवीत। नैमिषारण्य क्षेत्रमा श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरूले आसनमा विराजमान गराउनुभयो, पूजन गर्नुभयो। त्यसपछि मुनिहरूले प्रश्न गर्नुहुन्छ, सवाल गर्नुहुन्छ। सज्जन वृन्द, भक्त सज्जन, यो जुन सवाल छ, प्रश्न छ, हाम्रो जिन्दगीलाई, जीवनलाई बदल्नको लागि अत्यन्त श्रेष्ठ सवाल रहेको छ। ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम मुनिहरूले प्रश्न गर्नुहुन्छ, अच्छा, कोहीबाट हजुर ज्ञान पाउन चाहनुहुन्छ भने थोडा प्रशंसा पनि गर्न आवश्यक हुन्छ। पहिले तारिफ गर्नुभयो, हजुर ज्ञान दिनको लागि सक्षम हुनुहुन्छ, हजुर हामीलाई ज्ञान दिनुहोस्। मुनिहरूले आफ्नो मधुर कोमल वाणीद्वारा निवेदन गर्नुहुन्छ, हे प्रभु, हे सूतजी महाराज, अज्ञान ध्वन्त विध्वंसं कोटि सूर्य समाप्रभ सुताख्याहि कथा सारं मम कर्ण रसायनम। श्री सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरू भन्नुहुन्छ, हे प्रभु, हे मुनिवर, हजुर अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि कोटि सूर्य समान, करोड सूर्य समान तेजस्वान हुनुहुन्छ। र हामीलाई विश्वास छ, हामी भित्र भएको अज्ञान रूपी अन्धकारलाई हजुर नाश गर्नुहुन्छ। सज्जन वृन्द, आफ्नो जीवनमा नियम बनाउनुहोस्। म निवेदन गर्न चाहन्छु, यदि कुनै सन्तको शरणमा जाँदै हुनुहुन्छ, कथा सुन्नको लागि जाँदै हुनुहुन्छ भने पहिले आफूले आफूलाई खाली बनाएर जानुहोस्, तब मात्र हामी भित्र त्यो ज्ञान प्रवेश गर्छ। हजुर यहाँ पण्डालमा उपस्थित हुनुभएको छ ज्ञान पाउनको लागि। जति सकिन्छ यो मनलाई भगवानको चरणमा जोड्नको लागि हजुर आउनुभएको छ। कतिपय व्यक्तिहरू कथा पण्डालमा प्रवेश गर्छन् कथावाचकको गल्ती खोज्नको लागि, कहाँनेरि कुन शब्द उल्टो हुन्छ त्यसलाई पकड्ने भनेर, हैन? तर जीवनमा नियम बनाउनुहोस्। एक बार एक पण्डितजी हुनुहुन्थ्यो, उहाँले बडा दिव्य कथा गर्नुहुन्थ्यो। एक ठाउँमा जानुभएछ, कथा गर्नुभएछ और एक व्यक्ति पेन और डायरी लिएर कथाको सबसे अगाडि श्रोताको अग्रभागमा बसेर कथा सुन्नुहुन्थ्यो और उहाँले नित्यप्रति केही न केही लेख्नु भएको हुन्थ्यो। अब 9 दिनको कथा सकियो, मानसको प्रवचन भइरहेको थियो, रामचरित मानसको। 9 दिनको कथापछि सज्जन वो व्यक्ति आउनुभयो, कथावाचकसँग मिल्नुभयो र कथावाचकलाई के लागेको छ, बडो ज्ञानी व्यक्ति हुनुहुन्छ, नित्यप्रति लेख्नु भएको छ, सायद मैले भनेको कुरा मन पर्यो होला, त्यही भएर लेख्नु भएको। अब त्यो व्यक्तिले आएर के भन्दछन्, महाराज कथा त राम्रो थियो, परन्तु हजुरले 110 वटा गल्ती गर्नुभयो। पण्डितजीलाई बडा नराम्रो लाग्यो। 9 दिन कथा सुनिसकेपछि आएर 110 गल्ती बताए। अब कथावाचक भन्नुहुन्छ, अच्छा मेरो गल्ती 110 वटा छ भने हजुरले राम्रो कुरा कति पाउनुभयो? अब राम्रो कुराको बारेमा सोद्धा थाहा नै छैन, जब हाम्रो ध्यान नराम्रोमा जान्छ भने हामीले राम्रोलाई गुमाइदिएका हुन्छौँ। यदि हजुरले आफ्नो ध्यानलाई, आफ्नो दृष्टिलाई राम्रोमा राख्नुभयो भने नराम्रोतर्फ हजुरको नजरै जाँदैन। नियम बनाउनुहोला, राम्रो बोल्ने, राम्रो हेर्ने, राम्रो सुन्ने। कथा पण्डालमा यदि जानुहुन्छ भने गल्ती ढुँड्न नजानुहोस्। कहाँ के बिग्रेको छ, के नराम्रो छ त्यो नखोज्नुहोस्। यदि वास्तवमा भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ भने यहाँबाट हजुरले राम्रो कुरालाई लिएर जानुहोस्। आफूले आफूलाई शून्य बनाएर जानुहोस्, खाली भएर जानुहोस्। अच्छा, यहाँ शौनकादिक 88,000 मुनिहरूले सोध्नुभयो, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ। अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नको लागि हजुर कोटि सूर्य समान तेजस्वान हुनुहुन्छ। और आफूले आफूलाई अज्ञानी बनाएर कथा सुन्न जानुभयो। कौन? शौनकादिक 88,000 मुनि। जरा विचार गर्नुहोस् के उहाँहरू सचमा अज्ञानी हुनुहुन्थ्यो? हजुरलाई के लाग्छ? शौनकादिक 88,000 मुनिहरू सचमा अज्ञानी हुनुहुन्थ्यो? हाँ, नहुनुहुन्थ्यो, हुनुहुन्न थियो, हैन? ज्ञानी हुनुहुन्थ्यो। तर पनि आफूभन्दा श्रेष्ठको अगाडि जाँदा आफूले आफूलाई अज्ञान मानेर जानुपर्दछ, तब मात्र ज्ञानको महिमा हजुरलाई समझमा आउँछ। यदि हजुर गङ्गाजीमा जानुभयो, भरिएको पात्रलाई लिएर जानुभयो भने और जल त्यहाँबाट ल्याउन सक्नुहुन्न। यदि हजुरले आफ्नो पात्रलाई खाली गरेर जानुभयो भने गङ्गा जल भरेर ल्याउन सक्नुहुन्छ। पहिले खाली भएर जानुहोस्। घमण्डलाई त्यागेर, अभिमानलाई त्यागेर। भनिन्छ यदि जिन्दगीमा ज्ञानको पनि घमण्ड भइदियो भने त्यो व्यक्तिको जिन्दगी बेकार हुन्छ। मैले पढेको छु, यो ज्ञानको लागि घमण्ड भयो भने मेरो ज्ञानको पनि कुनै अर्थ रहनेवाला छैन। आफूले आफूलाई भगवानमा समर्पित गरेर, हे प्रभु मेरो मुखबाट हजुर त्यही वाणी निकालिदिनुहोस् जुन सुन्नको लागि योग्य हुन्छ। भगवानमा पूर्ण समर्पित भएर यदि मैले कथा गर्छु भने तब मात्र म सच्चा कथावाचक बन्न सक्छु। और सत्य हमेशा टिक्छ। प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना जी, मस्ती में बोल दो ना मेरी माँ।
राधे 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 श्याम।
मुनिहरूले बडा सुन्दर सवाल गर्नुभयो, प्रभु।